साउदी कतार बराइन, जहाँ गए नि हराइन, जुङ्गे बाउको एक्लो छोरो कहिले डराइन। विदेशतिर लागिन्छ हो धन कमाइ ल्याइन्छ, एउटी स्वास्नी बेगरेर घरजम बसाइन्छ। कसले पत्याउँछ हौ तँलाई? तल्लो घरको साइली मैली माथिल्लो घरको डल्ली, त्यसले पनि हुन्न भने छोड्दै खल्लि बल्ली। अनि बिहेपछि पनि फेरि विदेशै लाग्ने हो त? बिहेपछि विदेशको नामै लिँदै लिन्न, ज्यानै गए जाला घरको बुढी छाडिँदैन। आउन हौ डल्ली, तिमी बिना त हुने भयो हौ मेरो जिन्दगी नि खल्लि बल्ली।
ल मादले भाइ, एउटा त यो रुखमा तासिदिउँ।
ल ल दाइ, ल ल।
ए पटेल दाइ, यो पुरानो ब्लेडले पनि काहीँ धार लाएर दारी काट्छ कहीँ?
अनि खनाल भाइ, ओल्ड is gold भनेर थाहा छैन?
ल केटी हो, यहाँको काम चाहिँ सकियो। अब हामीले मान्छे होइन यस्तो पोस्टर खोज्दै हिँड्ने र यहाँ 5 लाखको ठाउँमा 1 लाख र सम्पर्क नम्बर हाम्रो लेख्दै हिँड्नुपर्छ। लु हिँड केटी हो, खोज्न हिँड। ल जाउँ।
ओइ, पहाडमा तिम्रो सासूको जग्गा थियो नि, त्यसमा त एयरपोर्ट पो बनिँदैछ अरे त।
ए हो र, कसले भन्यो तिमीलाई?
तिमीहरूलाई थाहा छैन? गाउँभरि हल्ला छ त, जेठाजु एक्लैले खाइदेला नि, तिमीहरू पनि विचार गर है।
त्यो जग्गा आमाको नाममा छ, आमालाई साथमा लिएर नगइकन त्यो जग्गाको न पैसा आउँछ न केही उपाय छ। त्यस कारणले के गरी हुन्छ, आमालाई हामीले फकाएर लानु पर्यो।
त्यसो भने जाउँ न त दाइ एकचोटि।
ओइ दिपे, के गर्दै बसेकी? पुरा भ्यालेन्टाइन लागे जस्तै छ त, बोयफ्रेन्डको पर्खाइमा हो कि क्या हो?
ए के कुरा गर्छ हौ, एकछिन माइन्ड फ्रेस हुनको लागि पार्कमा बसेको, तँलाई चाहिँ बोयफ्रेन्डकै कुरा गर्नुपर्ने? बरु त चाहिँ बोयफ्रेन्डको खोजीमा हिँडो जस्तो छस्।
हे बोयफ्रेन्डको के को टेन्सन मलाई? भ्यालेन्टाइन आइरहेछ, केटाहरूको त लाइन छ लाइन, बोयफ्रेन्ड त छान्नी छानी बनाइन्छ।
होइन, तँ चाहिँ कतिजनालाई बनाउँछस् हौ बोयफ्रेन्ड? निकै छानी छानी बनाउँछु भन्छस् त बोयफ्रेन्ड। बोयफ्रेन्ड भन्ने कुरा कस्तो हुनुपर्छ भन्ने तँलाई के थाहा हौ?
तर बोयफ्रेन्ड भनेको कस्तो चाहिँ हुनुपर्छ त हौ?
बोयफ्रेन्ड भनेको त ह्यान्डसममा ह्यान्डसम, पढाइमा पढाइ, पैसामा पैसा अनि मायामा चुर्लुम्म डुब्ने खालको हुनुपर्छ, बुझिस्? दुनियाँ केटाहरू छान्दै हिँडिस् भने फस्लिस् नि फेरि। बोयफ्रेन्ड भनेको त सोच विचार गरेर बनाउनु पर्छ नि।
ए भइगयो भइगयो, अलिकति बोयफ्रेन्डको के कुरा मात्र कोट्याएको, उसले त पुरानै पो सुनाउन थाल्यो अब।
नरिसा न नरिसा, तँलाई चाहिँ त्यति भन्दा रिसाउनै पर्छ।
ओइ बरु सुन्न, अस्ति हराएको त्यो अरबी भेट्यो कि भेटेन त्यसको बारेमा चाहिँ सोचौँ न, छोड्दै यो बोयफ्रेन्ड सोयफ्रेन्डको कुरा।
खोइ त त्यो अरबीको अत्तो पत्तो छैन, अहिलेसम्म भेटिएको छैन।
त्यही त, 5 लाखको लागि भनेर त्यत्रो पोस्टर खोजी खोजी दुःख गरियो, बेकार भयो जस्तो छ।
के गर्ने त, कोसिस गरेकै हो, गर्दा गर्दै पनि नभएपछि कसको के लाग्छ र? अहिलेसम्म त्यो मान्छे भेट्यो भनेर कल आएको छैन। कि तैँले त पोस्टरमा नम्बर मिस्टेक हानिस् हौ?
होइन के कुरा गर्छ हौ, तिमीहरूकै अगाडि मैले त्यत्रो नम्बर चेन्ज गरेको होइन, त्यो नम्बर त मलाई कण्ठै छ अनि।
अब के गर्ने त, केही छ त उपाय?
ओ यता सुन्न, कतै त्यो अरबी भेट्यो भेटिएन अथवा भेटिन्छ कि भेटिँदैन, एकचोटि माताकोमा देखाउँदा थाहा हुन्छ कि। बरु एकचोटि हामी माताकोमा जाउँ न।
ए लु जाउँ जाउँ, बरु सजुलाई पनि भनौँ न।
अँ सजुलाई पनि भनेर जाउँ।
राम्रो ख्याल गर है, म चाहिँ लागेँ है अहिलेलाई।
ए ल ल, भइहाल्छ नि।
ए, त पनि यहीँ थिइस्?
अँ त, सजुलाई भेटेर आएको नि।
के गर्दैछौ हौ सजु साँच्चै?
सजुलाई त कोरोना पोजिटिभ भएर घरमै थियो नि त, तिमीहरूलाई थाहा छैन?
ए हो र, थाहा थिएन त हामीलाई त। ए लु, त्यसमा छिटो छिटो हिँड हिँड। तँलाई चाहिँ कोरोना भन्ने बित्तिकै तर्सिहाल्नुपर्छ?
अनि डर लाग्दैन त अनि? ए, तिमीहरू चाहिँ के झगडा गरेर बसेको? सजु नर्मलै छ त।
त्यही त, यस्तो बेलामा साथीलाई सान्त्वना दिनुपर्ने ठाउँमा ऊ चाहिँ भाग्न खोज्छे।
भाग्न खोजेको त कहाँ हो र, कोरोना भन्ने बित्तिकै अलिकति तर्सेको पो त।
ल न त, सजुलाई नर्मलै छ भने अहिले हामी फर्क्यौँ, भरे भोलितिर आउँला जाउँ, अहिले आराम गर्न दिउँ।
जाउँ जाउँ जाउँ। ओइ, चढ।
होइन, कस्तो खालको गीत हो यो? साउदी कतार पराइन, जहाँ गए नि हराइन। होइन, यो त अरब जानेले नै गीत गाएको हो कि क्या हो?
झापाको भेलागुडी जङ्गल घुम्ने क्रममा एक अरबिक पर्यटक केही दिन अघिदेखि हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूलाई रु 5 लाख रुपैयाँ पुरस्कार दिइनेछ। सम्पर्क 982401300581।
होइन, को अरबी हराएछ हौ फेरि? हौ, यो अरबीलाई भेट्न पाए त 5 लाख रुपियाँ पो पाइने रहेछ त हौ गाँठे।
झापाको भेलागुडी जङ्गल घुम्ने क्रममा एक अरबिक पर्यटक केही दिन अघिदेखि हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूलाई रु 5 लाख रुपैयाँ पुरस्कार दिइनेछ।
त्यो हराएको अरबी पक्कै पनि त्यही हुनुपर्छ।
होइन, यो बुढो त अघि जाँदै थियो त उतै, फेरि किन फर्केर आयो यतै?
होइन, कता गएछ हौ मान्छे? अहिले भर्खर यता आएको छैन त।
होइन, यो बुढोले के खोज्दैछ?
होइन, मान्छे त एकैछिनमा पो गायब भयो त। अहिले भर्खर मात्रै यताबाट आउँदै थियो, यहीँ मात्रै आइपुगे जस्तो लाग्थ्यो, मान्छे त छैन त हौ। 5 लाखको पछि लाग्ने हुँदा फकट्या दुःख पाइए जस्तो छ।
हात्तेरिका, सन्चले दिशा गरेर नदिने भयो यो बुढाले। होइन, यो बुढोले देख्छ कि क्या हो, भाग्नु पर्यो।
होइन, कता हो, खस्याक खस्याक पो गर्छ त। केही पनि छैन त यहाँ त फेरि। आइया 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 आइया, थुक्का कुन चाहिँको लादीमा पो चिप्लेर मरिएछ। ल हेर त, यो जुत्ताभरि पो लागेछ त, के लाई भएर यो जुत्ता, छ्या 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 छ्या।
ओ अर्के ब्रो, उता हेर्नु त, त्यो त अस्ति हराएको मुदुरी जस्तो छ त हौ।
अहिले हो कि क्या हो यार, त्यस्तै छ त। ल जाउँ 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 जाउँ।
यतै हुनु पल्थाइ, यतै हिँड्दै थियो।
मुदिर, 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 ताल, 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 मुदिर।
होइन कोला मुदिर मुदिर भन्दैछ यो बजियाहरू।
ताल, ताल।
होइन आज किन मेरो पछि परिरहेछौ सबैजना?
होइन यतै हिँड्दै थियो त यार।
होइन यतै थियो त हौ। मुदिर,
ताल, ताल।
के को मुदिर न मुदिर, सन्चोले दिशा गर्नु नि दिएन मुलेहरू। थुक्क कुन साइडमा आइएछ नि यो बाटो आज।
अर्के ब्रो, मुदिर भेटियो भनेर खुसी भएको त नेपाली मुदिर परेछ। तेरिका।
त्यही त यार, साथीलाई कता कहिले भेटेर बगान थिलेको त हामीले मुदिर ताल ताल भनेर पुरा दितो भयो त क्या, हामीलाई नि के थाहा ला दिथा गर्लै त भन्ने कुरो सानो बित्केला गएन यार। ल ल जाउँ।
आमा तपाईँ यहीँ हुनुहुन्छ, पहाड जानुभएको छैन?
पहाड किन र नानी?
ला आमा तपाईँलाई थाहा छैन र तपाईँ पनि घर छोडेर स्मिता बहिनीकोमा बस्नु भएको छ। तपाईँहरूको त नि पहाडको जग्गामा त नि एयरपोर्ट बनिने भएर कति पैसा दिँदैछ सरकारले।
ए हो र नानी, मलाई त केही पनि थाहा छैन त।
ल है तपाईँको छोरा बुहारीको पारा त्यस्तै हो, आफ्नो विचार गर्नु, म चाहिँ लागेँ।
ए अस्ति मलाई किन लिन आएका, कोसीले बोकी बोकी चिप्ले घसेर भनेको त यिनीहरूको पारा त यस्तो पो रहेछ त, बल्ल थाहा पाएँ।
आज एउटा नयाँ कुरा थाहा पाएँ नि स्मिता नानी।
के कुरा आमा?
हाम्रो पहाडको जग्गामा एयरपोर्ट बन्ने भएछ, सरकारले धेरै पैसा दिँदैछ अरे त्यो जग्गाको मूल्याङ्कन गरेर।
ए कसले भन्यो तपाईँलाई यो कुरा चाहिँ?
अघि सरू नानीले भनेको नि मलाई।
अनि नि आमा तपाईँहरूको नि पहाडको जग्गामा एयरपोर्ट बनिने भएर सरकारले कति पैसा दिँदैछ अरे, तपाईँलाई थाहा छैन?
ए अस्ति त्यही भएर पो दाजु भाउजू तपाईँलाई मरिहत्ते गरेर लिन आएका रहेछन्।
घरमा को हुनुहुन्छ?
को होला, ढोका खुल्लै छ, भित्रै आउनु न। ए वासुदेव दाइ र बिन्दु भाउजू पो, हामी तपाईँहरूकै कुरा गर्दै थियौँ, यतै आएर बस्नु न।
ए आमा ढोक गरेँ है।
भाग्यमानी हुनु।
बस्नु। अनि वासुदेव दाइ तपाईँ र कान्छी भाउजू मात्रै आउनुभएछ त, ठुलो भाउजू चाहिँ खोइ?
ठुली भाउजू त बिरामी भएर माइतमा गएको छिन् त नानी।
ए हो र, अनि त्यसो भए अरू त सबै खबर ठिकै होला नि। अनि दाजु कान्छी भाउजू दुईजनै आउनुभएछ, के कति कामले आउनुभएको थियो?
हामी त आमालाई लिन आएको नि स्मिता नानी, अस्ति दाजु र दिदी आउनु भएको रहेछ, आमा जान मान्नु भएन छ।
ए हो र भाउजू, तपाईँहरू आमालाई किन लिन आउनुभएको, के कारणले लिन आउनुभएको मैले सबै बुझिसकेको छु। अस्ति भर्खर वासुदेव दाइ र भाउजू पनि आउनुभएको थियो, त्यतिखेर पनि मैले सबै कुरा सुनेँ। भाउजूले मलाई धेरै थोक भनेर जानुभयो, तर मैले केही जवाफ लाइनँ। तपाईँहरू आज आमा खोज्दै आउनुभयो, तपाईँहरूले आमा खोज्दै आउनुभएको होइन, आज पहाडको जग्गामा एयरपोर्ट बन्ने भयो, त्यहाँबाट धेरै पैसा आउने भयो, त्यसको लालचले तपाईँहरू आमा लिन आउनुभएको होइन। वासुदेव दाइ र भाउजूको त कुनै बोल्ने ठाउँ नै छैन। तपाईँलाई थाहा छ कि छैन भाउजू, आमालाई मैले कस्तो स्थितिमा ल्याएको थिएँ, आमा आउँदा कस्तो हुनुहुन्थ्यो त्यो मलाई मात्रै थाहा छ। उपचार मैले आमाको कसरी गरेको छु मलाई मात्रै थाहा छ। तपाईँहरू त्यतिखेर कहाँ जानुभएको थियो? विदेशमा भएको दाइलाई एक दिन चासो भएन, एक कल आमालाई फोन गर्नु भएन, यहीँ घरमा भएको दाइलाई चासो भएन, तपाईँलाई चासो भएन। जब आमालाई मैले स्याहारेँ, दबाई गरेँ, उपचार गरेँ, अहिले आमालाई यस्तै बनाएँ, अनि तपाईँहरूले एयरपोर्टको जग्गाबाट पैसा आउने कुरा थाहा पाउनुभयो, अनि तपाईँहरू सरसल्लाह गरेर यहाँ आमा लिन आउनुभएको। अब आमालाई नि सोध्नुहोस्, म चाहिँ आमालाई जानु भन्दिनँ यो सब भइसकेपछि। यदि आमा खुसी भएर जानुहुन्छ भने फेरि म केही भन्न सक्दिनँ। हेलो बाबा, म अहिले बिजी छु, हजुरलाई एकछिनमा कल गर्छु है।
त्यसैले नानी सहमतिमा आउँ। हामीबाट नि गल्ती भयो, हामी मान्दछौँ, हामी सबै छोराहरूबाट गल्ती भयो, बुहारीबाट गल्ती भयो, हामी यो कुरोलाई मान्छौँ, यो कुरालाई हामी स्वीकार गर्छौँ। तर आमाले पनि त छोराछोरी हुन् भनेर आमाले पनि त माफी दिनु पर्यो नि त। एकपल्टको लागि त हामीलाई माफी दिन सक्नुहुन्छ नि त आमाले। त्यही भएर आज फेरि हामी आमालाई लिन भनेर फकाउन भनेर आएका छौँ। अब आमाले के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, त्यो कुरो हामी आमाको कुरो सुन्छौँ र हामी आमालाई लिएर जान्छौँ।
दाइले भनेको कुरा ठिकै हो आमा, हामीबाट पनि गल्ती कमी कमजोरी भयो होला, एकचोटि हामीलाई पनि माफ गरिदिनु। सधैँ अर्काको घर बसेर हुँदैन, हजुरलाई हामी लिन आएको।
हेर्नु आमा, अब दाजु भाउजूको कुरा सुनिहाल्नुभयो, तपाईँको विचार के छ? मैले त तपाईँलाई यति दिन निस्वार्थ भावनाले आफ्नो सेवा गरेँ, भोलि पनि यस्ता दिन नआउन्। अब दाजु भाउजूसँग कुरा गर्नु के छ विचार, अब आफै विचार गर्नु, मैले त के भन्नु र।
म अब हेर स्मिता नानी, म त्यत्तिकै त जान्न। हिजोको दिनमा मेरो कस्तो अवस्था थियो, म कस्तो बिरामी हुँदा एक गिलास पानी खान पनि ग्यास भर्ने पैसा ल्याएको थिइस् भन्थे, तेरो पाहाडको थात्रो जग्गा के गर्नु भन्थे। अहिले त्यही जग्गाको पैसा आएस तामदामी आउन आँटो भनेर यिनीहरू आएको हुन्। म मेरो छोराछोरी हुन्, गल्ती गरेँ, ठिकै छ।
सधैँभरि त्यस्तो हुन्छ भन्ने छैन नि त आमा।
हेर छोरा, म जान्छु, तर एउटा वकिल गरेर कागज गरेर भोलि तिमीहरूले पैसा हुन्जेल खाउन्जेल भोलि फेरि मलाई घरबाट निकाल्यो भने म के गर्नु? एउटा टर्च खडा गरेर तिमीहरूले मलाई जसले राम्रोसँग हेर्छौ पाल्छौ, म बाँचुन्जेल त्यसको ब्याजले म मेरो जीविका चल्छ। मेरो सेखापछि कान्छा छोरा र जेठा छोराले आधा आधा बाँडेर खानु। तिमीहरूले मलाई राम्रोसँग हेरेनौ भने त्यो सम्पत्ति ट्रस्टलाई जान्छ, हेऱ्यौ भने त्यो सम्पत्ति तिमीहरूको हुन्छ। एउटा वकिल बोलाएर कागज गर, म त्यही अनुसार कागज गरेर जान्छु, म त्यतिकै जान्न।
हामीलाई तपाईँको सम्पत्ति चाहिएको होइन आमा, हामीलाई तपाईँको सम्पत्ति चाहिने भनेकै होइन। हामीले तपाईँको सम्पत्ति खाउँला भनेर तपाईँलाई लिन आएको पनि होइन। एउटा के भनेदेखि हामीबाट गल्ती भयो भनेर चाहिँ हामी तपाईँलाई फेरि दोबारा आफ्नो घर जाउँ भनेर तपाईँलाई लिन आएको। यो कुरो तपाईँले पनि बुझ्नुपर्ने हुन्छ। त्यहाँभन्दा उता अगर तपाईँलाई लाग्छ वकिल बोलाएर नै मैले सबै कुराको समाधान हुन्छ भनेदेखि तपाईँ वकिल बोलाएर कागज गर्नुहोस्, हामी तपाईँले सम्पत्ति दिए पनि नदिए पनि हामी तपाईँलाई लान तयार छौँ।
ठिकै छ दाइ, तपाईँहरूकै आमा हो, तपाईँहरू लानु, आमा पनि जान तयार हुनुहुन्छ भने जानुस्, तर आमाको सन्तुष्टिको लागि भोलि पनि आजको दिन नआओस् भनेर आमाले आफ्नो सन्तुष्टिको लागि एउटा वकिल ल्याएर दुई चारजना मान्छे ल्याएर कागजपत्र गरेर जाने इच्छा आमाको छ भने पुरा गरिदिनुहोस्।
त्यसको लागि हामी तयार छौँ नानी, हामी त्यसरी लान पनि तयार छौँ।
ठिकै छ त, आमाले पनि त्यही भन्दै हुनुहुन्छ, आमाको पनि सन्तुष्टि हो, भोलिका दिनमा मलाई यस्तो स्थिति नआओस् भन्ने आमाको पनि मनमा होला, अगाडिदेखि भोगी गर्नुभएको छ, अब तपाईँ सुध्रिनु भयो होला, त्यो हामीलाई विश्वास छ, म आमा पठाउँछु, तर भोलिका दिनमा चाहिँ यो दिन नआओस्।
के आमा तयार हुन्छ त तपाईँ त्यसो गर्नको लागि?
ठिकै छ त, मेरो लागि छोराछोरी उत्तिकै हो, म तिमीहरूसँग जान्छु, तर एउटा वकिल बोलाएर कागज गरौँ। भोलि मलाई पनि मन ढुक्क हुन्छ, मलाई भोलि फेरि म त्यो घरबाट घरिघरि निक्लिनु नपरोस्। म ठुलेसँग बसे पनि कान्छोसँग बसे पनि जोसँग बसे पनि बसौँला, तर एउटा कागज गरौँ। त्यति भएपछि मेरो सेखापछि यो तिमीहरू नै हो खाने, अरू गाउँकाले पनि होइन, उसले पनि होइन, बिचरा स्मिता नानीले पनि होइन, यिनले त मलाई निस्वार्थ भावनाले सेवा गरिन्, सम्पत्ति खाने त तिमीहरू नै हो। तर मेरो सन्तुष्टिको लागि एउटा कागज चाहिँ गरौँ। अनि ठिकै छ, म तिमीहरूसँग जान्छु, मैले माफ गरिदिएँ तिमीहरूलाई।
त्यसो भए वकिल बोलाइदिउँ त आमा?
बोलाइदेऊ, बोलाइदेऊ।
दाजु भाउजू के बोलाइदिउँ?
बोलाइदिनु न त नानी, हामीलाई आमाभन्दा ठुलो सम्पत्ति होइन, आमाको इच्छा पुरा गरिदिनु न त।
हेलो, अँ दिदी एकछिन यहाँ आउनु न।
हेलो, ए ल ल।
ए हुन्छ।
ए आइपुग्नु भयो, हिँड्नुहोस् भित्र जाउँ।
बस्नु त। दिदी यहाँ एउटा सानो कागज गर्नुपर्ने भएर मैले बोलाएको हजुरलाई।
के कस्तो कागज गर्नुपर्ने थियो होला?
कुरा के भने नि दिदी,
वकिल बोलाएर नै मैले सबै कुराको समाधान हुन्छ भनेदेखि तपाईँ वकिल बोलाएर कागज गर्नुहोस्, हामी तपाईँले सम्पत्ति दिए पनि नदिए पनि हामी तपाईँलाई लान तयार छौँ।
त्यही भएर चाहिँ तपाईँलाई बोलाएको।
ठिक छ, सम्भव छ है। यो आमा बाँचुन्जेल यो सम्पत्ति आमाको नाममा हुन्छ, आमाको सेका पछाडि भनेको हजुर दाजुभाइको नाममा हुन्छ। यदि हजुरहरूले राम्रो गर्नुभयो भने हजुरहरूको हुन्छ, होइन भने यो सम्पत्ति सिधै ट्रस्टको नाममा जान्छ। के छ हजुरको विचार भन्नुहोस्।
होइन, हामीलाई सबै कुरा मन्जुर छ। हजुरले आफ्नो आचार संहिता सही कागज बनाएर हामीलाई दिनुहोस्, हामी जहाँ जहाँ साइन गर्नुपर्ने छ हामी साइन गरेर आमालाई लिएर जान्छौँ।
हुन्छ त, त्यसो भए आमाको सन्तुष्टिको लागि पेपर रेडी गरिदिनु।
हुन्छ, म पेपर रेडी गर्नु। ल यहाँ साइन गर्नुहोस् त हजुरहरूले। ल अब हजुरले सबैजनाले साइन गरिहाल्नुभयो पेपरमा। अब आश छ आमाले एकदमै सुख भएर बाँच्न पाउनुहुन्छ छोरा बुहारीको साथबाट। अब पनि आमालाई दुःख दिनुभयो भने चाहिँ यो सम्पत्ति भनेको सिधै ट्रस्टमा जान्छ। हजुरहरूलाई यसमा कुनै पनि आपत्ति हुँदैन, हजुरले बुझिहाल्नुभयो।
अब ठिक छ, मिलिजुली बस्नुहोस्। अब यो पेपर चाहिँ म हजुरलाई भोलि मात्रै उपलब्ध गराउँछु, अहिले चाहिँ म राख्छु, फोटोकपी पेपर भोलि दिन्छु। हस् त हजुर, अब म लागेँ, मिलिजुली बस्नु होला।
हुन्छ दिदी।
हवस् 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 नानी हवस्। लु आमा जाउँ हिँड्नु घर, अब तातो खानुपर्छ, आफ्नै घरमा बस्नुपर्छ, अब त्यस्तै हो।
ल त आमा, अब राम्ररी जानु होइन, अब फेरि फेरि दिनमा यस्तो नहोस् दाजु भाउजू, अब घर जानु आफ्नै घर।
ल ल नानी, तिमीले मलाई धेरै माया गर्यौ, म यस्तो बिरामी थिएँ, निको पार्यौ, दबाई गर्यौ, मलाई सम्झेर कहिलेकाहीँ आउनु। तिमीले पनि मलाई छोरी जस्तै माया गर्यौ, मलाई पनि तिम्रो धेरै माया लाग्छ।
आइहाल्छु नि आमा।
आइरहनु ल नानी, मलाई भेट्न आउनु ल।
हुन्छ आमा, म आउँछु, म कपडा ल्याइदिन्छु।
ल जाउँ आमा, जाउँ जाउँ जाउँ।
ल स्मिता नानी, हजुर ढुक्क भएर बस्नुहोस्, हामीबाट त्यस्तो कहिले गल्ती हुँदैन, जे हुनु भइहाल्यो होइन। हजुर पनि यसो कहिलेकाहीँ आउनु नि, हामी जान्छौँ है अब।
हुन्छ भाउजू, आमालाई चाहिँ अलिक राम्रो गर्नु, म त आइहाल्छु।
लु आमा जाउँ, जाउँ आमा जाउँ जाउँ
हुन्छ हुन्छ नानी।